अब बालेन सर जानुभएपछि दिदीबहिनीहरूले हामीहरूले काम पाउने हो कि नपाउने हो त्यसको चिन्ता छ त हामीलाई त। हामीलाई त नराम्रो पो लाग्यो उहाँ जानुभयो। तर उहाँ प्रधानमन्त्री हुनुभयो भने नि अब काठमाडौँ सरसफाइमा ध्यान दिनुहुन्छ होला सबैजना मिलेर होइन।
अबको एक हप्तामा बालेन शाहले काठमाडौँको मेयरबाट राजीनामा दिँदै हुनुहुन्छ। उहाँले सुरुवात गरेको खोला सरसफाई यो अभियान यति बेला हामी विष्णुमतीमा देखिरहेका छौँ।
पहिला बालेन सर हुँदाखेरि त्यो आमाहरूले पनि काम पाएको थियो, दिदीबहिनीले काम पाएको थियो, दाजुभाइहरूले पनि काम पाएको थियो, राम्रो काम दिनुभएको थियो, काम अनुसारको दाम पनि दिनुभएको थियो सर।
हजुर हो। अब अहिले हरेक दिनको कति हुन्छ हाजिरा?
हामीलाई 1245 छ।
ए है।
ए गनाउनेदेखि लिएर कति कस्तो थियो, अहिले जे होस् बालेनले जे होस् सरसफाइदेखि लिएर अहिले गरिरहेको छ, राम्रै राम्रै छ अहिले त।
कतै बोरा तानिँदैछ, कतै झाडी फाँडिँदैछ, कतै फोहोरलाई हटाइँदैछ, सङ्कलित फोहोर गाडीमा हालिँदैछ, कतै डोजर चल्दैछ, खोला सरसफाई भइरहेको छ। विगत 3 वर्षदेखि लगातार काठमाडौँ महानगरपालिकाले गरिरहेको यो सुन्दर काम के बालेन्द्र शाह विदाई हुँदै गर्दा आगामी दिनमा काठमाडौँ महानगरपालिकाले जारी राख्ला त?
अब राम्रै मान्छेहरू नगरमा आउलान् नि, अब उहाँबाट सुरुवात भएको छ, त्यो सुरुवातलाई निरन्तर दिने मान्छे आउला नि।
हजुर। कति दिनुहुन्छ त बालेन शाहलाई? 100मा कति नम्बर दिनुहुन्छ?
101 दिन्छु।
ए हो र?
हजुर।
ल।
महानगरपालिकामा हुँदा त धेरै राम्रो काम गर्नुभएको थियो बालेन सरले, अहिले राजीनामा दियो भन्नुहुन्छ सरले।
हजुर।
जो आए पनि सबैजना दिदी बहिनीहरूले आमाहरूले काम पाउन् होइन, सबैजनाले गरी खाने हो।
सङ्घीय निर्वाचनमा उठ्न लागेका बालेन शाहलाई उनले सुरुवात गरेको यो काममा प्रत्यक्ष रूपमा किनारबाट हेरिरहेका जनताहरू के भन्छन् त?
होइन, पहिला त बेसरी नै दुर्गन्धित हो यो ठाउँ।
हजुर।
अब यहाँ बाटो हिँड्न पनि हामी सक्दैनथ्यौँ। यो 3.5 वर्षमा केही सफाइको कामहरू राम्रो तरिकाले भएको देख्न पाइयो। होइन, उहाँले गरेका कामहरू धेरै कामहरू राम्रा छन्। छिटफुट कतै कतै कमी कमजोरी त मान्छे हुन्, उनी पनि मानव हुन्, मानवबाट कहीँ छिटफुटमा कमजोरी पनि भएका होलान्, तर पनि उहाँले गरेका सबै कामहरू देखिने कामहरू सबै राम्रा छन्।
यो खोलो सरसफाइको काम कस्तो लागिरहेको छ?
एकदम राम्रो, अहिले बालेन आएकोदेखि एकदम राम्रो भइरहेको छ काम।
हजुर।
काठमाडौँमा एकदम सुधार भइरहेको छ, सरसफाइ भइरहेको छ।
वास्तवमा हिजोको दिनको भन्दा खोला खहरेहरू सरसफाई भएका छन् र झाडी मुक्त बनेको छ, करिडोर पनि सफा बनेको छ।
उहाँले प्रोसेस गर्नुभएको छ, त्यो धेरै राम्रो छ बालेनले।
हो।
मेरो कान्छी तामाङ हो सर। हजुर।
ए कति समयदेखि यो काम गर्दै हुनुहुन्छ?
उहाँ बालेन सर आदिकीको हो। हामी दिदीबहिनी आमाहरूले सबैलाई काम पाएको थियो उहाँ सर आदिकीको। अब बालेन सर प्रधानमन्त्री भए पनि काठमाडौँको सरसफाइमा दिदीबहिनीलाई रोजगार पाओस् भन्नेमा छु हामीलाई।
एकदमै। र तर बालेन शाहको खुट्टा तान्नेहरू पनि छन् नि, कतिपयले विरोध गर्छन्।
विरोध काम धेरै राम्रो गर्नेलाई खुट्टा तान्ने त सबै ठाउँमा भइहाल्छ नि सर। राम्रो काम गर्नेलाई कसले गर्यो भन्छ त, तपाईँ भन्नुहोस् न सर।
हो, त्यही त।
अब पैसा उरुम लाएर बस्नेलाई चाहिँ ऊ वा 4-5 चोटि प्रधानमन्त्री हुँदा पनि उसलाई राम्रै भन्छन्, अझ त्यो होइन त्यो झुट भन्छन्, देख्ने बेला त्यत्रो मिडियाले देखाएका छन्, त्यस्तो पनि छन् नि सर।
हो
त्यस्तो चाहिँ नहोस् न।
हो।
मेरो नाम नरेन्द्र रसाइली।
जुन 3 वर्षदेखि लगातार महानगरले सरसफाइ गर्नु अगाडि कस्तो थियो खोलाको अवस्था?
यो पहिला तपाईँको हामी पहिला बसपारमा 6-7 वर्ष बस्यो, त्यसपछि हामी यहाँ बाहिर आएको 6-7 वर्ष जति भयो। पहिला यहाँ अब धेरै उ थियो नि, अब विकृतिहरू तपाईँको फोहोर मैलादेखि लिएर यहाँ धेरै उ थियो नि। जे होस्।
सिनोहरू के हेर्दै हुनुहुन्छ यता?
साइमन थापा। फोहोर सरसफाइ गरेको
यो कसले गर्दैछ थाहा छ?
बालेन शाहले।
को हो उहाँ भनेको?
अहिले चुनावमा अहिले नेपालको प्रधानमन्त्री हुने हो,
है, हुने खोज्दै हुनुहुन्छ काठमाडौँको मेयर अहिले
काठमाडौँको मेयर हुनुहुन्छ।
है। ल के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाह जिन्दाबाद।
मेरो सीता सेवा।
अब तपाईँ यो खोलामा हिँडिरहनु भएको छ, खोलाभित्र पनि सरसफाइ कर्मी हुनुहुन्छ होइन? कहिले डोजर प्रयोग गरेको छ? अहिले महानगरमा बालेन शाहको कार्यकालमा केही चेन्ज पाउनु भएको छ?
धेरै चेन्ज उहाँले गर्दा नै त यतिको भयो, पहिला यतिको पनि थिएन। उहाँले नै हो अहिले जति पनि चेन्जेस भयो उहाँकै कारणले हो।
हो, उहाँले छोड्दै हुनुहुन्छ महानगरपालिका है, चुनावमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अझ राम्रो गर्नु पर्यो, अझ प्रोपरली भएको छैन नि त, अझ थोरै थोरै मात्रै छ, त्यही भएर अझ राम्रो होस् होस् त्यही नै भन्न चाहन्छु म त।
हो, जो आउँछ अझ राम्रो गरोस् होइन?
सकेसम्म त बालेन शाह नै हुनुहोस्, त्यही नै हो।
जनताले भोट दिन्छन् त फेरि बालेनलाई, त्यस्तो लाग्छ?
पक्कै पनि दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
मेयर बालेन्द्र शाहको कार्यकालमा काठमाडौँ महानगरपालिकाभित्रका बागमती विष्णुमती मात्रै नभएर ससाना खोलाहरू पनि सरसफाई भए। कतै डोजर प्रयोग गरियो, कतै मजदुर प्रयोग गरियो।
मेरो नाम टेकबहादुर डै। राम्रो काम गर्नेलाई खुट्टा तान्छन्, सबैलाई थाहा छ नि। राम्रो काम गर्ने मान्छेले त सबैले खुट्टा तान्ने हो नि, त्यस्तो हो।
हो
जसले राम्रो काम गर्छ त्यसलाई त कसले हुन दिन्छ त नेपालमा? हुन दिँदैन नि।
हो।
पहिलाको नेताहरूलाई अब भन्न त धेरै मन थिएन, अब पहिलाहरूलाई अब खारिज गरेर हाम्रो नयाँ पुस्ताहरू, जेनजीहरू पुस्ता निक्लिरहेछन्।
एकदम राम्रो छ। अब पहिलाको नेताहरूलाई खारिज गर्नुपर्छ भन्ने। अब बालेन सरलाई सुझाव भनेको अब भन्नु के छ र, बालेन सरलाई होइन सुधार गरिराख्नु भएको छ, त्यस्तै गर्नुहोस् होइन, राम्रो अरू योभन्दा अघिको कामको लागि राम्रो काम गर्न अग्रिम शुभकामना दिइरहेको छ अनि यस्तै गरी राम्रो काम गर्दै जानु होला।
मेरो बाबु काजी।
तपाईँले थाहा पाउँदा यो विष्णुमती खोला कस्तो थियो
हामी नुहाउने, पौडी खेल्ने, यहाँ त सबै सर्लङ्ग माछाहरू दौडेकै देख्थ्यो नि
है? कति वर्ष अगाडि आजभन्दा?
यो तपाईँको 45-46 सालमा त्यस्तो थियो नि, राम्रै थियो तपाईँको।
त्यहाँसम्म राम्रै थियो। हजुर। अनि कसरी बिग्रियो त फेरि हालत?
यो अब ढल मिसाइदियो, घरहरू धेरै बढ्यो तपाईँको, अब अनि फोहोर मैला मान्छे धेरै भए।
हजुर।
उहाँले राजीनामा नदिएन, अब को आउँदै हुनुहुन्छ, आउने पुस्तामा पनि योभन्दा अझै राम्रो गर्दै जाउन् भन्ने हाम्रो त्यही हो।
हो। र कस्तो गरे समग्र बालेन शाहले 3.5 वर्षमा कस्तो गरे भन्ने लाग्छ हजुरलाई?
होइन, जे होस् अब अरू त हामीलाई थाहा छैन, जे होस् यो काठमाडौँ भ्यालीमा चाहिँ जे होस् बाटोदेखि लिएर रिङ रोडमा जे होस् यहाँको सरसफाइदेखि लिएर यताउता चाहिँ धेरै राम्रो गर्नुभएको छ है।
हजुर। उहाँलाई थप सुझाव के छ? अब उहाँले अब अर्को निर्वाचन लड्दै हुनुहुन्छ होइन?
अब उहाँलाई हामीले अग्रिम शुभकामना दिन चाहन्छौँ।
हो। भोलिको दिनमा यहाँ जोसुकै मेयर आओस्, योभन्दा राम्रो काम गरोस्, होइन त?
त्यही हो, यो मन राम्रो गर्नु पऱ्यो ल, हाम्रो त्यही सुझाव हो ल, यो मन ल।
हो। हस्, thank you sir. हस्।
मेरो कृष्णप्रसाद शर्मा। अब केन्द्र सरकारले राम्रो कामलाई त्यो चाहिँ स्थानीय सरकारले गरेको होस्, चाहे प्रदेश सरकारले गरेको होस्, या कुनै पार्टीको व्यक्तिले गरेको होस् या स्वतन्त्र व्यक्तिले गरेको होस्, त्यसलाई निरन्तरता दिनु पर्यो।
हो।
पहिला कुरा, राम्रो कामलाई कसैले पनि कुनै पनि बहानामा, राजनीतिक बहानामा छेकटोक गर्ने काम गर्नु भएन, पहिलो कुरा।
हजुर। हो। हजुर।
किनभने देश सबैलाई देशप्रेम हो, देशप्रेमकै लागि पार्टी खडा भएका हुन्, सबैले गर्छु भनेर आएको हो भने राम्रो कामलाई निरन्तरता दिनु पर्यो।
मेरो छवि अधिकारी। पहिला पहिला हामी बाजेहरूले हामीले भनेको सुन्दा यो विष्णुमती बागमतीमा चाहिँ गएर नुहाउँदा फल पाइन्छ हाम्रो धर्मशास्त्र अनुसार भनिन्थ्यो।
हजुर।
अहिले चाहिँ अब अहिलेको अवस्था हेर्दा यस्तो छ, सरसफाइ भएर अलि अब पहिलेकै अवस्थामा फर्किए त हुन्थ्यो, तर अब हेर्नु न यी ढलहरू यहीँ खोलामा छ के छ, अब यो नभइकन त यहाँ अब स्वच्छ हुने कुरो भएन।
भएन। मुख्य कुरा चाहिँ ढल मिसाएसम्म नमिसाएसम्म यो जति सफा गरे पनि
यसको अर्थ छैन। यो ढलहरू चाहिँ अर्कैतिर व्यवस्थित छुट्टै व्यवस्थित गरेर यो नदीहरूलाई चाहिँ पहिलेकै अवस्थामा फर्काउन सके चाहिँ।
हजुर।
मेरो बेतलाल डाँगी।
अब हेर्नुहोस् त, यस्तो चिसोमा पनि खोलाभित्र बसेर सरसफाइ कर्मी छन् होइन?
एकदम राम्रो सर।
हजुर।
बालेन सर एकदम राम्रो। यस्तो हेर्नु त, यस्तो फोहोर खोलाहरू बोकिराखेको छ, यस्तो जनताहरू यस्तो व्यस्तमा छ, यो कपडा बेचिराखेको छ चिसोमा।
हजुर। हो।
एकदम बालेन सर यो राम्रो हो।
मेरो दुर्गा जोशी। सहरहरू पनि धेरै प्रगति, धेरै राम्रो सुधार देखिएछ। पहिलाको तुलना र अहिलेको तुलनामा जमिन आसमानकै फरक देखिएको छ।
हो।
धेरै राम्रो प्रगति छ।
राजेन्द्र कार्की।
थालेका राम्रा कामहरूको कन्टिन्युटी र त्योभन्दा राम्रो गर्ने आउनु पर्यो।
आउनु पर्यो। अब त्योभन्दा अब समयअनुसार अब परिवर्तन गर्दै जाने मान्छे आउनु पर्यो।
कस्तो काम गरे भन्ने लाग्छ 3.5 वर्षमा बालेनले तपाईँलाई सर?
अब अहिलेसम्म गरेका काम त अब राम्रै गरे जस्तो लाग्छ होइन। अब भोलिका दिनमा अब के कस्तो गर्लान्
हजुर। जे होस् देखिने काम, परिणाममूलक काम, अनुभव गर्ने काम हुनु पर्यो।
हुनु पर्यो। र अहिलेसम्म राम्रै गरिरहेछन्। अब काठमाडौँ महानगरपालिकाको अब सरकारी जग्गाहरू पनि खोजिरहेछन्, त्यो खोज्नु राम्रो कुरा हो होइन।
हजुर।
अरू अरू पनि छन्, ठाउँ ठाउँमा धेरै यस्ता सम्पत्तिहरू धेरै छन् नेपालको।
हो।
यसलाई निरन्तरता दिएर उहाँको जस ठाउँमा अरू कोही आयो भने नि त्यसै गरी गऱ्यो भने देश बन्छ।
र यो कामलाई निरन्तरता आउने पिँढीले र आउने मेयरले पनि यसलाई, अथवा जो आउनुहुन्छ उहाँले यसलाई निरन्तरता दिएर अझ प्रखर र अझ राम्रो बनाएर, यसलाई अझ अझ राम्रो बनाएर निरन्तरता दिएर यो कामलाई लैजानुपर्छ र लानै पर्छ।
हो।
किनभने
अब अन्त्यमा जसरी उहाँले छोड्दै हुनुहुन्छ, अब 3-4 दिनमा राजीनामा दिँदै हुनुहुन्छ बालेन शाहले, किनभने 21 फागुनको निर्वाचनमा उठ्नको लागि दिनै पर्ने हुन्छ होइन? भनेपछि उहाँलाई चाहिँ के छ बालेन शाहलाई सुझाव तपाईँको?
बालेन शाहलाई अब बालेन शाह एउटा राष्ट्रवादी देशभक्त उहाँमा छ, यो देशको लागि नेतृत्व गरेर केही गर्छु भन्ने उहाँमा आँट पनि छ र केही गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ।
हजुर। हजुर। हजुर।
जसरी महानगरपालिकामा उहाँले केही गरेर देखाउनु भयो, देशको नेतृत्व सम्हाल्दाखेरि उहाँले पक्कै केही गर्नुहुन्छ देशको लागि।
हो।
र एउटा देशलाई एउटा बागडोरमा हामी पनि एउटा विकसित देशै, विकसितै नभए पनि अलि विकास उन्मुख देशको हाराहारीमा पुग्छौँ कि उहाँको नेतृत्वमा पुग्दाखेरि भन्ने आशा नेपाली जनतामा छ।
हो।
उहाँकै जस्तो अरू पनि यसरी आए त अब एकजनाले मात्रै त सम्भव हुँदैन होइन।
हजुर।
सबैजनाले यस्तो गरेदेखि केही हुन्थ्यो कि भन्ने आशा
हो, हरेक क्षेत्रमा ओडादेखि स्थानीय तह होइन, गाउँपालिका नगरपालिकादेखि सङ्घीय सरकारका मन्त्रीहरूसम्म परिणाममूलक काम देखाउनु पर्यो होइन?
देखाउन पाए उहाँको जस्तै सोच लिएर सबै हजुर यो पार्टी जोसुकै होस् तर अब काम चाहिँ यस्तै अब परिणाममुखी कामहरू भएदेखि चाहिँ पार्टीभन्दा पनि अलि माथि उठेर गरेदेखि चाहिँ राम्रो देशलाई।
भाषण होइन, परिणाम, आउटपुट। हो हो, हस्, thank you sir.
एकदम धेरै राम्रो काम गरिरहनु भएको छ, अहिले सबैले देखिरहेको छ। अब तर सबैले चाहिँ सबै वडाले चाहिँ गर्दै हुन्थ्यो भन्ने क्या, महानगरलाई मात्रै हेरेर बसेर भएन।
हो,
हाम्रो यो जस्तै टोखा नगरपालिकाले पनि जसले पनि सबैले जम्मैले
बुढानीलकण्ठले, टोखाले, उताको गणेश्वरले, बागेश्वरीले होइन?
त्यही त सफा चाहिँ चेतना फैलाएर चाहिँ काम गरिदिएदेखि राम्रो हुन्थ्यो।
काठमाडौँको मेयर चिन्नुहुन्छ नि?
बालेन शाह
हो, उहाँको कस्तो छ त यो कामहरू?
ठिक छ, एकदम राम्रो छ।
उहाँ त चुनावमा उठ्दै हुनुहुन्छ होइन, मेयर पनि अब छोडेर।
चुनावमा उठ्दै हुनुहुन्छ, उहाँको केपी ओलीको साथमा विरोध होइन हो। अब यसमा कसले नै बाजी मार्नुहुन्छ भन्ने कुरा पछि हेर्ने कुरा जनताले चिन्छ। अब मेरो लागि त केपी ओली नै जित्नुहुन्छ भन्ने लाग्छ क्या र।
हो, भनेपछि तपाईँ नेकपा एमालेको कार्यकर्ता
हजुर, म यो शुभचिन्तक हो, तर म
भनेको बालेन शाहको कति के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ कि समर्थन
यहाँ हामी विरोध गर्दैन, उहाँले ठिकै गर्नुहुन्छ, तर उहाँ केपी ओलीसँग लड्न सक्नुहुन्न
त्यो भन्ने लाग्छ तपाईँलाई है?
हजुर भन्ने लाग्छ।